नमस्ते। नेपालमा व्यवसाय सञ्चालन गर्दा टीडीएस फाइल गर्नु एउटा निकै महत्त्वपूर्ण काम हो। आज हामी आन्तरिक राजस्व विभागको अनलाइन पोर्टलमा यो प्रक्रियालाई कसरी सजिलै र सही तरिकाले पूरा गर्न सकिन्छ भनेर एकदमै सरल चरणहरूमा बुझ्नेछौँ।
सरकारी पोर्टलहरू चलाउँदा कहिलेकाहीँ अलि अलमल लाग्न सक्छ, होइन त? तर चिन्ता नलिनुहोस्, यो जानकारीको अन्त्यसम्ममा टीडीएस फाइल गर्ने तरिका एकदमै स्पष्ट हुनेछ। आउनुहोस्, यसलाई सँगै मिलेर सरल बनाऊँ।
हाम्रो आजको यात्रा पाँचवटा सरल चरणमा बाँडिएको छ। हामी सुरुमा टीडीएस फाइलिङ भनेको के हो भनेर बुझ्नेछौँ, त्यसपछि पोर्टलमा काम सुरु गर्न चाहिने सबमिसन नम्बर कसरी लिने भनेर हेर्नेछौँ, अनि कारोबारको विवरण कसरी भर्ने, भाउचर कसरी पेश गर्ने र अन्त्यमा गल्तीहरूबाट बच्नका लागि केही महत्त्वपूर्ण टिप्सहरूमा पनि छलफल गर्नेछौँ।
ल, अब पहिलो खण्डबाटै सुरु गरौँ है त। टीडीएस फाइलिङ भनेको वास्तवमा के हो र यो किन यति धेरै महत्त्वपूर्ण छ? पहिले यसको आधारभूत कुराहरूलाई प्रष्ट पारौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा टीडीएस भनेको कुनै भुक्तानी गर्दा, जस्तै कर्मचारीलाई तलब दिँदा वा ठेकेदारलाई भुक्तानी गर्दा त्यसको स्रोतबाटै केही कर काटेर सरकारलाई बुझाउने प्रक्रिया हो र यो काटेको करको विवरण आन्तरिक राजस्व विभागमा पेश गर्नु हरेक व्यवसायको कानूनी दायित्व पनि हो।
यो मिति चाहिँ एकदमै महत्त्वपूर्ण छ, याद राख्नुहोला। अघिल्लो महिना काटेको टीडीएसको विवरण अर्को महिनाको 25 गतेभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्छ। समयमै फाइल गर्दा अनावश्यक जरिवानाबाट बच्न सकिन्छ।
ल, अब प्रक्रियामा प्रवेश गरौँ। सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो आफ्नो सबमिसन नम्बर प्राप्त गर्नु। यो बिना काम अगाडि बढ्दै बढ्दैन।
सबमिसन नम्बर पाउनका लागि जम्मा चारवटा सजिलो चरणहरू छन्। हामी ird.gov.np को ट्याक्स पोर्टलबाट सुरु गर्छौं, त्यसपछि ETDS मेनुमा जान्छौं, एउटा सानो फारम भर्छौं र रेजिस्टरमा क्लिक गर्छौं। बस, यति गरेपछि हामीलाई त्यो महत्त्वपूर्ण नम्बर प्राप्त हुन्छ।
दर्ता गर्ने बेलामा यस्तो किसिमको फारम देखिन्छ। यहाँ एउटा युजरनेम र पासवर्ड बनाउनुपर्छ। पासवर्ड बनाउँदा एउटा कुरामा विशेष ध्यान दिनुहोला, यो केस सेन्सिटिभ हुन्छ। यसको मतलब सानो अक्षर र ठूलो अक्षरलाई सिस्टमले फरक फरक मान्छ।
दर्ता सफल भएपछि स्क्रिनमा यस्तो जानकारी देखिन्छ। यहाँ एउटा युनिक सबमिसन नम्बर दिएको हुन्छ। यो नम्बर नै सम्पूर्ण फाइलिङ प्रक्रियाको मुख्य साँचो हो भन्दा पनि हुन्छ।
यो कुरा एकदमै महत्त्वपूर्ण छ है। आफ्नो सबमिसन नम्बर, युजरनेम र पासवर्डलाई सुरक्षित ठाउँमा राख्नुहोला। अर्को पटक लगइन गर्नका लागि यी विवरणहरू सधैँ चाहिन्छ।
ल, अब हामी प्रक्रियाको सबैभन्दा मुख्य भागमा आइपुग्यौं, जहाँ हामीले काटेको करको वास्तविक विवरणहरू सिस्टममा चढाउँछौं।
डाटा भर्ने दुईवटा तरिकाहरू छन्। यदि थोरै मात्र कारोबारहरू छन् भने म्यानुअल एन्ट्री अर्थात् एक एक गरेर भर्न सजिलो हुन्छ। तर यदि धेरै कारोबारहरू छन् भने एक्सेल अपलोड विधि एकदमै छिटो र प्रभावकारी हुन्छ।
यदि म्यानुअल एन्ट्रीको तरिका रोज्नुभयो भने यस्तो फारम देखिन्छ। यहाँ हरेक भुक्तानीको विवरण, जस्तै भुक्तानी पाउनेको प्यान नम्बर, नाम, रकम र काटेको टीडीएसको रकम एक एक गर्दै भर्नुपर्छ। प्यान नम्बर भर्दा चाहिँ एकदमै ध्यान दिनुहोला है, किनभने यही नम्बरको आधारमा कर दाखिला हुने हो।
अब धेरै कारोबार हुनेहरूका लागि समय बचाउने तरिका अर्थात् एक्सेल अपलोड कसरी गर्ने त्यो हेरौँ न त।
यसका लागि सबैभन्दा पहिले डाउनलोड स्याम्पलमा क्लिक गरेर सही ढाँचाको एक्सेल फाइल डाउनलोड गर्नुपर्छ। त्यसपछि त्यो फाइलमा सबै विवरणहरू भरेर load from Excel file button थिचेर अपलोड गर्न सकिन्छ।
यो सिस्टमको एउटा सबैभन्दा राम्रो सुविधा हो गल्ती जाँच। यदि अपलोड गरेको फाइलमा कुनै गल्ती, जस्तै गलत प्यान नम्बर भयो भने सिस्टमले आफै एरर लिस्ट देखाइदिन्छ। यसले गर्दा गल्तीहरू कहाँ भयो भनेर खोज्ने झन्झटबाट बचिन्छ र सच्याउन पनि धेरै सजिलो हुन्छ।
कारोबारको सबै विवरणहरू प्रविष्ट गरिसकेपछि अर्को र अन्तिम डाटा भर्ने चरण भनेको भुक्तानी भाउचरको जानकारी भर्नु हो।
अब हामीले ब्याङ्कमा कर बुझाएको भाउचरको विवरण यहाँ भर्नुपर्छ। भाउचरमा भएको नम्बर, ब्याङ्कको नाम र जम्मा कति टीडीएस रकम बुझाइयो त्यो सबै यो फर्ममा मिलाएर भर्नुपर्ने हुन्छ।
ल, अब यो चाहिँ सबै कुरा जाँच्ने अन्तिम मौका हो। सबमिट गर्नुभन्दा ठिक अगाडि प्रिन्ट प्रिभ्यूमा क्लिक गरेर भरिएका सबै विवरणहरू एकपटक राम्रोसँग जाँच्नु एकदमै आवश्यक छ।
र अन्त्यमा यो फाइलिङ प्रक्रियालाई अझै सहज बनाउनका लागि केही महत्त्वपूर्ण सुझावहरू र नियमहरू छन्,
ती पनि हेरौँ।
केही अन्तिम तर महत्त्वपूर्ण कुराहरू याद राखौँ है त। पहिलो, सबमिसन नम्बर एकपटक बनाइसकेपछि फेरि बदल्न मिल्दैन। दोस्रो, सबमिट गर्नु अघि हरियो र रातो बटन प्रयोग गरेर विवरणहरू सच्याउन वा हटाउन सकिन्छ। तेस्रो, प्रिन्ट प्रिभ्यू हेर्ने बानी चाहिँ सधैँ बसाल्नुहोस्। र अन्त्यमा, आफ्नो काम सकिएपछि लगआउट गर्न कहिल्यै नबिर्सनुहोस्।
यी चरणहरू बुझिसकेपछि टीडीएस फाइलिङको प्रक्रिया अब पक्कै पनि पहिलेभन्दा धेरै सहज र स्पष्ट भयो होला। आशा छ, यो जानकारीले सबैलाई आत्मविश्वासका साथ आफ्नो कर विवरण फाइल गर्न मद्दत गर्नेछ।